ल हेर्नुहोस्, अस्ति भर्खर टिपेको मेरो गोलभेडा फेरि टिप्नलाई रेडी भएको छ। सबै गोलभेडाहरू पाकेको छ। हेर्नु त, यति धेरै गोलभेडा। अब म यो गोलभेडालाई कसरी चाहिँ म चलाउने, मतलब यत्रो गोलभेडा मैले खाइसक्दैन नि त, यसलाई म कसरी उपयोग गर्ने भन्ने बारेमा म सोचिरहेको छु। सायद म यसलाई अचार बनाउँछु होला, सायद केचप बनाउँछु होला। यदि मैले त्यो बनाएँ भने म अवश्य पनि भिडियो बनाउने छु। यो चाहिँ मैले बिउलाई भनेर राखेको, हेर्नु कस्तो राम्रो रातो भएर फलेको छ। यो अझै मजाले पाकोस्, त्यसपछि यसलाई म बिउलाई राख्छु। ल हेर्नुहोस्, म चाहिँ मेरो गोलभेडा टिप्न गइरहेको छु है। यिनीहरू टिप्नलाई एकदमै रेडी छ। यिनीहरूलाई बेलैमा टिपेन भने फेरि यिनीहरू बिग्रिन्छ, त्यसैले म यिनीहरूलाई टिप्दैछु। हेर्नु, मैले बाल्टिन ल्याएको छु। यो बाल्टिनमा म टन्नै गोलभेडा टिप्नेछु। तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूले पनि यसरी कौसीमा लगाउनु होला, आफ्नो कौसी खाली नराख्नु होला है, उपयोग गर्नुहोला। अलिकति पनि आफूलाई खानालाई आउँछ है, किन्न पर्दैन। आफ्नो बारीमा फलेको खाँदा अर्कै आनन्द आउँछ, स्वाद पनि अर्कै आउँछ है। अनि त्यसैले मेरो तपाईँहरूलाई सुझाव चाहिँ यही छ कि तपाईँहरूले पनि आफ्नो बारीमा कौसीमा ठाउँ छ भनेदेखि लगाउनु होला, त्यत्तिकै कौसीलाई खाली नराख्नु होला। हेर्नु कति छ है, मैले मेरो 7-8 किलो जति मैले टिपिसकेँ मेरो गोलभेडा है। अनि अझै पनि यत्रो फल्दैछ गोलभेडा, यति धेरै फलेको छ योपालि, धेरै राम्रो भएको छु है। अनि यो यस्तो देखे पनि यो कुहिएको चाहिँ हुँदैन रहेछ। मैले चाहिँ कतिवटा चाहिँ यस्तो कुहिएको भनेर झिकेर फालेको थिएँ, तर यो बाहिर मात्रै यस्तो भयो, भित्र किरा परेको यस्तो केही पनि छैन, राम्रै छ। हुन्छ, त्यो पछि पछि फलेकोहरू चाहिँ त्यति धेरै बढ्दैन रहेछ, तर पहिला फलेको चाहिँ सबै बढ्दो रहेछ, बढेको छ, एकदमै राम्रो भएको छ। म फेरि बिउ लगाएको छु, फेरि म बिउ छर्छु। गोलभेडा त बाह्रै मासे फल्छ नि त, त्यस कारणले मैले चाहिँ फेरि पनि बिउ लगाएको छु। कोही कोही चाहिँ सानै बिरुवा पनि मैले लगाएको छु। हेरिदिनु, हेर्नुहोस् त, यो सबै रेडी भइसक्यो। यो अब झिकेर एक दुई दिनमा आफै रातो हुन्छ। हजुर हजुर, हु जार। मेरो छोरीले के के भन्दैछ, मेरो कान्छी छोरीले है। अन्त यो छोरीले हरियो रहेछ, बोटै लड्किने गरेर मैले यिनीहरूको सबै पातहरू मैले टिपिदिएको, किनभनेदेखि यो पात भइरह्यो भने चाहिँ गोलभेडा राम्रोसँग पाक्नै सक्दैन रहेछ कि। अनि त्यस कारणले पात सबै मैले हटाएपछि चाहिँ गोलभेडाहरू मेरो मजाले पाकेको छ। अन्त अस्ति नै किन्यो, अस्ति एकचोटि फर्स्टमा मैले 1 किलो जति टिप्यो, त्यसपछि त 2 किलो 800 ग्राम थियो, त्यसपछिको 6 किलो चान्चुन थियो। हजुर पछि दिनला। के भयो सानो? Wait, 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 wait. What you want, सानो? You want water? Where? ल हेर्नु त। हस् हस्, एकैछिन एकैछिन, मम्मीलाई त्यो गोलभेडा टिप्नु देऊ न। एकैछिन हस्। What you want water? सानो छोरीले दुःख दिइरहेछ। Look, look, mommy have so many tomato. हजुर। You want tomato? No, that's for seed. Put there. Put there, here. Put here, okay? Good girl. ल मेरो छोरीले मलाई सघाउँदैछ। त्यो दुइटा पनि म बिउलाई राख्छु, एकदमै राम्रो छ यो बिउलाई राख्छु म, त्यो बिउलाई राख्छु म है। त्यो तिनवटा भए पुग्छ। अनि जुन चाहिँ अलि राम्रो खालको फलेको छ तिनीहरूलाई चाहिँ म बिउलाई राख्छु। अनि अब चाहिँ गोलभेडा त्यति धेरै म लगाउँदिनँ, किनभने हाम्रो घरमा खाने मान्छे धेरै छैन है। अब चाहिँ म बेसार लाउनेवाला छु, बेसार लगाएको छु, बाँकी रहेको मेरो बिउ छ।
त्यसमा चाहिँ म बेसार हाल्नेवाला छु। ल हेर्नुहोस् त, मेरो एक बाल्टिन बिउ आएको छ। ल ल, मेरो सानोले कहाँ चाहिँ गएर टिप्दैछ क्या। तिमीले टिपेको यो? ल यो हाल यहाँ। ल हेर्नु त, एक बाल्टिन हुन आँट्यो। यो सबै टिप्यो भने एक बाल्टिन हुन्छ। तर यो अझै, तर यो टिप्दा पाक्छ हो, पाक्छ, यो सबै पाक्छ। त्यो त हरियो त हुन्न नि, तिमीले भाँचिदियो। My God सानो, प्लिज।